अनि मलाई एकदमै खुसी लागिरहेको छ तपाईँहरूको बाक्लो उपस्थितिको लागि। हामी थोरै छौँ, तर जहाँ हामी हुन्छौँ त्यहाँ परमेश्वर पनि हुनुहुन्छ, किनभने परमेश्वरले चाहिँ मानिसको हृदयलाई खोजी गर्न चाहनुहुन्छ र हाम्रो हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। धेरैपटक हामी भिडहरूको बिचमा हराउँछौँ अनि त्यो भएर चाहिँ हामी परमेश्वरलाई बिर्सी पठाउँछौँ, तर पनि आज भिडबाट अलग भएर हामी यसरी थोरै भए तापनि परमेश्वरको उपस्थितिमा आउने मौका पाएको छौँ। परमेश्वरलाई धन्यवाद होस् यो समय फेरि पनि परमेश्वरले जुटाउनु भएको लागि। अनि म धन्यवाद दिन चाहन्छु परमेश्वरले आज पनि फेरि पनि तपाईँहरूको माझमा मलाई जीवित राखेर उहाँले आयु थपिकन यो समय दिनुभयो र तपाईँहरूको प्रार्थना र परमेश्वरको अनुग्रहको लागि पनि म धन्यवाद दिन्छु। र यो समय हाम्रो बहिनी फनीलाई धन्यवाद दिन्छु। उहाँले मेरो नाउँ वचनको सूचीमा राखिदिनु भयो। व्यस्तताको बिचमा पनि कति कामहरू उहाँले गरिराख्नु भएको छ परमेश्वरको महिमाको लागि। परमेश्वरले यसरी नै उहाँलाई प्रयोग गर्नुभएको होस्। र विशेष गरी आज सञ्चालन गर्नुहुने हाम्रो बहिनी रुथलाई पनि धन्यवाद। असल प्रकारले यहाँसम्म हामीलाई डोर्याइराख्नु भएको छ। र आराधनामा डोर्याउनु हुने हाम्रो भाइ विवेकलाई पनि एकदमै धन्यवाद छ। हामीलाई परमेश्वरको उपस्थितिमा लगिदिनु भएको लागि साँच्चै नै हामी धन्यवादी छौँ परमेश्वरमा। हुन्छ, यो समय हामी ढिलो नगरिकन आजको वचनको सेवामा हामी जानेछौँ। अनि आजको वचन चाहिँ मैले एकदमै प्रभुसँग सोधिरहेको थिएँ, प्रभु अनि कुन विषयमा वचन बोल्ने भनेर। अनि त्यो कुराहरू चाहिँ जुन कुरा मसँग प्रभु बोल्नुभयो त्यो कुरा तपाईँको बिचमा राख्नु गइरहेको छु। र आजको सङ्गतिलाई स्टार्ट गर्दै गर्दा मैले अभिवादन गर्दै गर्दाखेरि मैले मान्नुपर्ने व्यक्तित्वहरूमा, प्रभुको जनहरूमा, प्रभुको छोराछोरीहरूमा र आदरणीय पास्टरज्यूहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह भन्न चाहन्छु। र विशेष गरी आजको सङ्गतिको वचनको सेवामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि म धेरै लामो बोल्ने छैन, आज म थोरै नै बोल्नेछु। अनि जुन कुरो मलाई प्रभुले भन्नुभयो, जुन कुरो मसँग प्रभु बात गर्नुभयो, म सधैँ तपाईँलाई भन्ने गर्छु, सन्तोषले जहिले पनि जुन कुरो प्रभुले भन्नुभयो भनेर भन्छ भनेर लाग्छ होला। हामी चाहिँ जुन कुरो हामी आफ्नै विवेक र मस्तिष्कले ल्याउँछु भने अगाडि पनि मैले तपाईँहरूलाई भनेको थिएँ, त्यो कुराले चाहिँ हाम्रो जीवनमा विवादको कुराहरू ल्याउँदछ, त्यो कुरा झगडाको कुराहरू ल्याउँदछ। तर जब हामी परमेश्वरको कुरालाई सुनिकन मानिसहरूको बिचमा लान्छौँ भने त्यो कुरालाई मेलमिलाप ल्याउँदछ, त्यो कुराले शान्तिका कुराहरू ल्याउँदछ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि आजको वचनको विषय रहेको छ तपाईँहरूको बिचमा, तपाईँहरूले नोट पनि गर्न सक्नुहुन्छ। म आज जब ड्युटी सकेर आउँदै थिएँ, प्रभुसँग बात गरिरहेको थिएँ, प्रभु अनि आजको दिनहरूमा चाहिँ हामीलाई मण्डलीहरूलाई र मलाई पनि, यो चाहिँ मेरो मण्डलीहरूको लागि विश्वासीको लागि मात्र होइन, प्रभु मेरो लागि पनि जुन कुरा खाँचो छ त्यो कुरा मलाई देखाउनुहोस्। अनि त्यही कुरा आज म बोल्न चाहन्छु, त्यो कुराले मेरो जीवन पनि परिवर्तन हुनुपर्छ भनेर मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ। बाटोमा आउँदै गर्दा मेरो गाडी आज आएन, त्यो भएको कारण लेट आएकोले गर्दा म हिँड्दै आधी घन्टा हिँड्दै हिँड्दै आएँ रूपमा। अनि बाटोमा म आराधना गर्दै अनि प्रभुसँग बात गर्दै आउँदै थिएँ। अनि प्रभुले मलाई त्यो कुराहरू सिकाउनु भयो। अनि यस्तो चाहिँ है, यस्तो प्रकारले चाहिँ है भनेर प्रभुले मलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यही कुरा चाहिँ म तपाईँहरूको बिचमा राख्न गइरहेको छु। अनि सायद मलाई लाग्छ यो कुराले तपाईँहरूको जीवनमा पनि ठुलो परिवर्तन लिएर आउनेछ, आत्मिक क्षेत्रमा अगाडि बढ्नको लागि यो कुराले सहायता गर्नेछ भनिकन म विश्वास गर्न चाहन्छु। र आजको टपिक रहेको छ, मलाई प्रभुले दिँदै हुनुहुन्थ्यो, मैले थुप्रै कुरालाई हेर्दै थिएँ प्रभु अनि आजको दिनहरूमा हामीसँग थुप्रै कुराहरू छ, अनि तर कुन कुराको खाँचो छ हाम्रो जीवनमा भनेर मैले प्रभुलाई सोध्दै गर्दाखेरि प्रभुले यो कुरा देखाउनु, म थुप्रै कुराहरूसँग म चाहिँ के भन्छ त्यसलाई कम्पेयर गरिरहेको थिएँ, कुन कुराहरू चाहिँ वचन चाहिँ कुन कुरा बोल्ने भनेर मैले गरेँ। तर प्रभुले मलाई भन्नुभयो यो कुरा चाहिँ बोल्नुपर्छ भनेर प्रभुले भन्नुभयो। त्यो कुरा चाहिँ म आजको तपाईँको बिचमा राख्न गइरहेको छु। ढिलो नगरिकन 1 मिनट गइसकेको छ। अनि यो समयमा आजको विषय रहेको छ एकान्तको प्रार्थना। प्रभुले मलाई भन्नुभएको कुरा है, एकान्तको प्रार्थना भनेर यो विषयमा सायद मैले अगाडि पनि मसँग यो कुरासँग प्रभु बोल्नु भएको थियो। अनि मैले तपाईँलाई भनेको थिएँ कुनै समयमा यो विषयमा समय मिल्यो भने म वचन बोल्छु भनेको थिएँ, तर आज मलाई प्रभुले यो समय दिनुभएको छ। अनि त्यो कुरा चाहिँ आज म तपाईँको बिचमा बोल्न गइरहेको छु। अनि आज मलाई प्रभुले यो कुराको लागि माध्यम बनाउनु भएको छ र तपाईँहरूलाई श्रोता बनाउनु भएको छ। श्रोता भन्ने बित्तिकै यो कुरा तपाईँहरूको लागि मात्र होइन, यो कुरा चाहिँ मेरो लागि पनि हो। त्यो भएको कारणले आज म बोल्दैछु एकान्तको प्रार्थना। अनि मैले यो कुरालाई चाहिँ कोट गर्दै थिएँ, एकान्तको प्रार्थना चाहिँ कति बहुमूल्य छ। जब हामीले वचनमा गएर हेऱ्यो भने चाहिँ सबै सबैभन्दा महत्त्वपूर्ण आजको दिनहरूमा हामीलाई सेमिनारहरू लाग्छ, बाइबल कलेज लाग्छ। यसो भन्दै गर्दाखेरि बाइबल कलेज महत्त्वपूर्ण छैन भनेको होइन, यसो भन्दै गर्दा तालिमहरू चाहिँ अर्थहीन छ भनेको होइन। तर मुख्य कुरो चाहिँ आजको दिनहरूमा चाहिँ हामीले प्रभुसँग कति समय बिताउँदैछौँ होइन, प्रभुसँग चाहिँ कति समय बिताउँदैछौँ। अनि मैले अस्ति प्रभुलाई सोध्दै थिएँ, प्रभु यो थियोलोजी कतिको बहुमूल्य छ भनेर मैले प्रभुलाई सोध्दै थिएँ। अनि प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो थियोलोजी चाहिन्छ हामीलाई, तर प्रभुले मलाई एउटा कुरा के भन्नु भन्दा चाहिँ माइन्डलोजी भन्दा पनि तपाईँको घोडामा जाने व्यक्तिहरू शक्तिशाली हुन्छ भनेर मलाई प्रभुले देखाउँदै हुनुहुन्थ्यो। माइन्डलोजी, मलाई प्रभुले भन्दै हुन्थ्यो कि थियोलोजी भनेको एक प्रकारको माइन्डलोजी जस्तो हो। जसरी हामी हेर्छौँ भने धेरै मान्छे पढेको मानिसहरूले चाहिँ धेरै माइन्ड लगाएर त्यो मान्छेलाई जसरी पनि उसले चाहिँ काबुमा राख्न सक्छ, तर जब त्यो चाहिँ केही समयको लागि मात्र हुन्छ। तर जब परमेश्वरले कायल बनाउनुहुन्छ त्यो मान्छेलाई चाहिँ एक के भन्छ, कहिले पनि परमेश्वरले परिवर्तन गरिसकेपछि कुनै कुराले त्यो कुरालाई हल्लाउन सक्दैन। हालेलुया। जब हामीले पावललाई हेर्छौँ, जब पावलको लागि चाहिँ परमेश्वरको आत्माले कायल बनाइसके पछाडि फेरि पहिलेको कुराहरूतिर फर्केर पावल गएको छैन, क्रिस्चियनहरूलाई फेरि सताउनको लागि गएको छैन। जब हामीले पत्रुसलाई हेऱ्यौँ भने पत्रुस पनि एकदमै कातर व्यक्ति, तर जब परमेश्वरको आत्माले चाहिँ पत्रुसलाई छोएको छ फेरि चाहिँ डरपोक भएको छैन, तर शक्तिशाली भएको छ। हालेलुया। अनि परमेश्वरले आजको यो कुरालाई दिँदै गर्दाखेरि मैले के आज यो एकान्तको प्रार्थनाको विषयमा चाहिँ अर्को पनि यसलाई हामी ब्राकेटमा लेख्न सक्छौँ। एकान्तको प्रार्थना भनेको चाहिँ गुप्तको प्रार्थना पनि हो, गुप्तको प्रार्थना पनि हो। अनि आज हामी हेर्छौँ भने मानिसलाई परिवर्तन गर्नको लागि हामी धेरै कसरत गर्छौँ। हाम्रो श्रीमतीहरूलाई परिवर्तन गर्नको लागि, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो छिमेकीहरूलाई परिवर्तन गर्नको लागि धेरै कोसिस गर्छौँ। तर जब तपाईँ र मैले चाहिँ आफै परिवर्तन भएका छैनौँ भने हामी कसैलाई पनि परिवर्तन गर्न सक्दैनौँ। यसको उदाहरणको लागि चाहिँ यो एकान्तको प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रिय मण्डली। आजको दिनहरूमा एकान्तको प्रार्थनाहरू चाहिँ घटेर गएको छ। हामी चाहिँ भिडमा हराउँदैछौँ अनि हाम्रो भिडमा चाहिँ प्रभु पनि हराउँदै हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी प्रभुलाई खोज्नुभन्दा पनि आजको दिनहरूमा चाहिँ हामी भिडलाई खोज्दैछौँ, भिडलाई खोजिरहेको छौँ आजको दिनहरूमा चाहिँ। अनि मलाई प्रभुले भन्दै हुनुहुन्थ्यो, मैले हेर्दै थिएँ त्यो कुरा, दृश्यलाई हेर्दै थिएँ, येशूले चाहिँ एकान्तमा प्रार्थना गर्नुभएको हो। भलै येशू क्रिस्टले चाहिँ मिराकलको कामहरू गर्नुभयो, भिडमा गर्नुभयो, लङ्गडोहरूलाई हिँड्ने बनाउनु भयो होइन, अनि आँखा नदेख्नेहरूलाई प्रभुले आँखा दिनुभयो, अनि मुर्दाहरूलाई प्रभुले जीवित पार्नुभयो। भले त्यो कुरा चेलाहरूले पनि गरेको छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा येशूको जीवनमा हामी हेर्छौँ भने चाहिँ एकान्तको प्रार्थना सबैभन्दा महत्त्वपूर्ण थियो येशू क्रिस्टको जीवनमा। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ येशू क्रिस्टको जीवनमा चाहिँ एकान्तको प्रार्थना भनेको चाहिँ गुप्तको प्रार्थना चाहिँ येशू क्रिस्टको जीवनमा सबैभन्दा महत्त्वपूर्ण थियो। येशू क्रिस्टलाई सबै कुरा भन्दा पनि प्यारो लाग्ने कुरा भनेको चाहिँ एकान्तको प्रार्थना, गुप्तको प्रार्थना, जतिखेर चाहिँ उहाँ पितासँग सम्बन्धमा हुनुहुन्थ्यो। हालेलुया। जतिखेर चाहिँ उहाँ पितासँग सम्बन्धमा हुनुहुन्थ्यो र येशू क्रिस्टलाई चाहिँ एकान्तमा प्रार्थना गर्नु साह्रै राम्रो लाग्थ्यो, साह्रै रमाइलो लाग्थ्यो, साह्रै आनन्दित लाग्थ्यो। अनि जब हामीले यो कुरालाई हेर्छौँ भने चाहिँ आजको टपिक एकान्तको प्रार्थना, गुप्तको प्रार्थना, अनि लुका 6:12 हामी यो समयमा हेर्नेछौँ, खोल्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले मसँग लुका 6:12 खोल्न सक्नुहुनेछ। मसँग तपाईँहरूले खोल्न सक्नुहुनेछ। लुका 6:12 पदलाई हामी हेर्नेछौँ। यहाँनिर के भनेको छ यो कुरालाई हामी हेर्नेछौँ। अनि यो समयमा हाम्रो बहिनी रुथले यो पदलाई पढिदिनु हुनेछ, यो अध्यायको पदलाई अनि पढिदिनु हुनेछ लुका 6:12 अनि हामीले सुन्नेछौँ।
लुका 6:12 चाहिँ 12 मात्र भन्नुभयो?
हजुर, 12।
यस्तो लेखे, ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो।
आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्, हामी सुन्नेलाई पनि आशिष दिनुभएको होस्। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरमा प्रार्थना गर्दै सारा रात बिताउनु भयो। यहाँ चाहिँ सारा रात भनेर लेखेको छ। एनिवे, जब येशू क्रिस्टलाई हामी हेर्छौँ भने चाहिँ नि येशू क्रिस्टले चाहिँ सारा रात प्रार्थना गरेर बिताउनु भएको थियो। एकान्तको प्रार्थना होइन, गुप्तको प्रार्थना चाहिँ येशू क्रिस्टलाई साह्रै मनपर्ने कुरा हो। अनि चेलाहरूलाई पनि प्रभु येशू क्रिस्टले चाहिँ के भन्छ, कलवरी क्रुसमा टाँगिनुभन्दा अगाडि नै प्रभु येशू क्रिस्टले प्रार्थना गर्ने जुन बानीहरूलाई प्रभुले सिकाउँदै हुनुहुन्थ्यो, तर उनीहरूले प्रार्थना गर्न सकिरहेको अवस्था थिएन। अनि प्रभुले भन्दै हुनुहुन्थ्यो, तिमीहरूको चाहिँ शरीर चाहिँ के छ, दुर्बल छ, कमजोर छ, तर आत्मा चाहिँ तयार छ। तर के पनि रहेछ भन्दाखेरि चाहिँ प्रभुको महिमा काम गर्नको लागि चाहिँ शरीर पनि तगडा हुनको लागि चाहिँ आत्मा पनि अझै तगडा हुनको लागि चाहिँ हामीलाई प्रार्थनाको जरुरी थियो। जब हामी येशू क्रिस्टलाई हेर्छौँ भने येशू क्रिस्टले किन प्रार्थनामा समय बिताउनुहुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ नि मैले दुईटा कुरालाई हेर्दै थिएँ यहाँनिर। एउटा कुरो चाहिँ एकान्तको प्रार्थनाले हाम्रो इच्छा होइन, पिताको इच्छालाई खोज्न सिकाउँदो रहेछ, हेर्नु है। जब हामी एकान्तमा प्रार्थना गर्छौँ, जब प्रभुसँग व्यक्तिगत रूपमा जब प्रार्थना गर्छौँ, गुप्तमा प्रार्थना गर्छौँ, त्यतिखेर चाहिँ नि हाम्रो इच्छालाई होइन रहेछ, तर पिताको इच्छालाई, उहाँको इच्छालाई, त्यो हृदयलाई चाहिँ खोज्नको लागि हामीलाई पवित्र आत्माले के गर्नुहुँदो रहेछ, सहायता गर्नुहुँदो रहेछ। जब येशू क्रिस्टलाई हामी हेर्छौँ भने येशू क्रिस्टले प्रार्थनामा समय बिताउनु भएको कारणले जहिले पनि उहाँले के गर्नुहुन्थ्यो, पिताको इच्छालाई खोज्नुहुन्थ्यो। उहाँले जहिले पनि के गर्नुहुन्थ्यो, पिताको इच्छालाई खोज्नुहुन्थ्यो। उहाँ चाहिँ मृत्युको अन्तिम समयमा जाँदै गर्दाखेरि पनि पितालाई भन्दै हुनुहुन्थ्यो, प्रभु पिता यिनीहरू जाँदैन, यिनीहरूलाई क्षमा दिनुहोस्, होइन। अनि जब येशू क्रिस्ट कलवरी क्रुसमा जब मर्नुभन्दा अगाडि जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि उहाँको पसिनाको सट्टामा चाहिँ रगत, एकदमै रगतको थोपाहरू चाहिँ बगिरहेको थियो। अनि त्यो समयमा पनि उहाँलाई त्यो कचौरा पिउनको लागि उहाँलाई एकदमै गाह्रो परिरहेको अवस्था थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो, पिता यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि तपाईँको इच्छा पुरा होस्। भनेपछि उहाँले एकान्तमा प्रार्थना गरेको कारणले गर्दाखेरि, पितासँग सम्बन्ध भएको कारणले गर्दा उहाँले कहिले पनि आफ्नो इच्छालाई खोज्नु भएन, जहिले पनि पिताको इच्छालाई खोज्नुभयो। अनि त्यो कुराले गर्दाखेरि चाहिँ येशूको जीवनमा चाहिँ मैले अर्को कुरा के देखेँ भन्दाखेरि चाहिँ एकान्तको प्रार्थनाले, एउटा कुरो चाहिँ एकान्तको प्रार्थनाले, गुप्तको प्रार्थनाले जहिले पनि हामीलाई पिताको इच्छा, स्वर्गको कुराहरू चाहिँ के छ हाम्रो जीवनमा भनेर खोज्नको लागि सिकाउँदो रहेछ, उहाँको इच्छालाई खोज्नको लागि सिकाउँदो रहेछ। र दोस्रो कुरो चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ, दोस्रो कुरो चाहिँ एकान्तको प्रार्थनाले समस्याहरूमाथि विजय हुने शक्ति दिँदो रहेछ, हेर्नु है। दोस्रो कुरो चाहिँ एकान्तको प्रार्थनाले समस्याहरूमाथि विजय हुन शक्ति दिँदो रहेछ। जब हामी येशू क्रिस्टलाई हेर्छौँ भने येशू क्रिस्ट यति गाह्रो परेर पनि उहाँले एकान्तमा जब प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँको रगत चाहिँ एकदमै बगिरहेको थियो, त्यो पसिनाको सट्टा रगतहरू झरिरहेको थियो। त्यो समयमा चाहिँ उहाँले प्रार्थना गर्नु छोडिराख्नु भएको छैन, उहाँले प्रार्थना गर्नु भएको छ। अनि पछि गएर चाहिँ उहाँलाई बल दिनको लागि चाहिँ प्रभुले स्वर्गदूतहरू, पिताले चाहिँ स्वर्गदूतहरू चाहिँ पठाउनु भएको छ भनेर चाहिँ हामी पाउँदछौँ। अनि आजको दिनहरूमा पनि तपाईँ र म जब एकान्तमा प्रार्थना गर्दछौँ, परमेश्वरसँग गुप्तमा जब प्रार्थना गर्नको लागि निर्णय गर्दछौँ, जब तपाईँ र मैले छनौट गर्दछौँ, मानिसहरूबाट भन्दा टाढो गइकन चाहिँ एकान्तमा भिडहरूबाट टाढो गइकन, मानिसहरू समस्याहरूभन्दा माथि टाढो गइकन, समस्याहरूभन्दा टाढो गइकन जब तपाईँ प्रभुलाई हेरिकन जब प्रार्थना गर्नु थाल्नुहुन्छ, तपाईँ र मेरो जीवनमा पिताको इच्छा चाहिँ हाम्रो जीवनमा पुरा हुन थाल्छ। हालेलुया। येशू क्रिस्टलाई पनि हामी हेर्छौँ भने चाहिँ येशू क्रिस्टले जब एकान्तमा प्रार्थना गर्नु थाल्नु भएको छ, उहाँले जहिले पनि पिताको इच्छालाई खोज्नु भएको छ। अनि उहाँले भन्नुभएको छ, म पितामा छु अनि पिता ममा हुनुहुन्छ। हालेलुया। म पितामा छु अनि पिता ममा हुनुहुन्छ भनेपछि जहिले पनि उहाँले पिताको इच्छालाई खोज्नु भएको छ अनि पितासँग चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा उहाँले चित्रण गर्नुभएको छ। अनि आज हामीले हेर्छौँ भने एकान्तको प्रार्थनाले चाहिँ थुप्रै समस्याहरूमाथि विजय हुनको लागि हामीलाई शक्ति दिँदछ। यसको उदाहरण चाहिँ येशू क्रिस्टलाई हामी हेर्छौँ भने येशू क्रिस्टले चाहिँ घन्टौँ घन्टौँसम्म प्रार्थनामा समय बिताउनु भएको कारणले गर्दाखेरि चाहिँ जब येशू क्रिस्ट चाहिँ मरेको मरे हुनु भएको छैन, उहाँले मृत्युमाथि पनि के हुनुभएको छ, विजय पाउनु भएको छ। हालेलुया। मृत्युमाथि पनि विजय पाउनु भएको छ र मृत्युको खिललाई चाहिँ उहाँले के गर्नु भएको छ, उखेल्नु भएको छ। हालेलुया। अनि आजको दिनमा पनि तपाईँ र म चाहिँ समस्याहरूमाथि विजय हुन चाहन्छ भने तपाईँ र मैले एकान्तको प्रार्थनालाई सुरु गर्नुपर्छ। यदि तपाईँहरूले सुरु गर्नुभएको थियो, त्यो एकान्तको प्रार्थनाको वेदी भत्किएको छ भने फेरि पनि अब पुनर्निर्माण गर्ने समय आएको छ। फेरि पनि पुनर्निर्माण गर्ने समय आएको छ। र त्यो समस्याहरूमा पनि हामीलाई चुनौती छ, तर चुनौतीको बिचमा पनि परमेश्वरको उपस्थिति हामीसँग छ भने चाहिँ तपाईँ थुप्रै समस्याहरूमाथि विजय हुन सक्नुहुन्छ। जब हामी एलियाको जीवनमा हेऱ्यौँ भने एलियालाई मार्नको लागि चाहिँ नि थुप्रै त्यहाँनिर खेदाएको छ। जब त्यहाँनिर पुरानो नियममा हामी हेऱ्यौँ भने चाहिँ जब उसलाई चाहिँ मार्नको लागि त्यो राजाको श्रीमतीले जब खेदाउँदै गर्दाखेरि चाहिँ ऊ लुकेर बस्नु पर्दै गर्दाखेरि पनि परमेश्वरले उसलाई सामर्थ्य दिनुभएको छ, सम्हाल्नु भएको छ। अनि त्यहाँ हामी हेर्छौँ भने चाहिँ जब एलियाले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पानी भएको वेदीहरूलाई पनि परमेश्वरको आगोले त्यहाँ जलाइदिएको छ। हालेलुया। अनि आज तपाईँ र मेरो जीवनमा पनि समस्याहरू आउँदैछ, चुनौतीहरू आउँदैछ, तर तपाईँ र मसँग प्रभु हुनुहुन्छ भने कुनै कुरालाई हाम्रो विश्वासको जरालाई हल्लाउन सक्दैन। किनभने हाम्रो विश्वास चाहिँ ख्रीष्टसँग गाँसिएको छ, पितासँग गाँसिएको छ भने तपाईँ र मेरो सम्बन्ध गहिरो छ भने चाहिँ तपाईँ र मलाई कुनै कुराले हल्लाउन सक्दैन। जब हामी हेर्छौँ भने येशू ख्रीष्टलाई त्यत्रो मृत्युको समयमा आउँदै गर्दाखेरि पनि उहाँले पिताको इच्छालाई कसरी खोज्नु भने सम्बन्ध चाहिँ एकदमै बलियो थियो प्रिय मण्डली। पितासँगको सम्बन्ध चाहिँ एकदमै बलियो थियो। आफैलाई मेटाएर पनि उहाँले के गर्नु चाहनुहुन्थ्यो, पिताको अस्तित्वलाई खोज्न चाहनुहुन्थ्यो। भनेपछि त्यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ बलिदान छ है। एकान्तको प्रार्थनामा जब हामी लाग्छौँ भने चाहिँ तपाईँ र मेरो समस्याहरूमाथि हामीलाई विजय हुनको लागि प्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हालेलुया। तपाईँ र मलाई प्रभुले शक्ति दिनुहुन्छ। अनि मैले अर्कैतिर लगेछु। यतिखेर हामी लुका 9:18 को क खण्डलाई हामी पढ्नेछौँ। लुका 9 अध्यायको 18 को क खण्डलाई हामी हेर्नेछौँ। अनि यो समयमा हाम्रो मिल्छ भने हाम्रो अप्सरा सिस्टरले पढिदिनु हुनेछ। यो समय लुका 9:18 को क खण्डलाई।
हुन्छ, यहाँ यसरी लेखिएको छ, एकपल्ट येशू एक्लै प्रार्थना गरिरहनु भएको थियो। चेलाहरू उहाँसँग थिए।
हुन्छ, पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यति नै हो। जब येशू ख्रीष्टलाई हामीले हेर्दै गर्दाखेरि यो आज हामीले टपिक हेर्दै गरेको एकान्तको प्रार्थना, गुप्तको प्रार्थनालाई हामी हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको चाहिँ के रहेछ भन्ने गर्दा यो पदलाई हामी पढ्दै गर्दाखेरि चाहिँ लुका 9:18 को क खण्डलाई हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको आदत रहेछ एकान्तमा प्रार्थना गर्ने। आज हाम्रो जीवनमा पनि तपाईँ र मेरो पनि आदत बन्नु जरुरी छ। एकान्तमा प्रार्थना गर्ने, प्रभुसँग समय बिताउने चाहिँ हाम्रो पनि आदत हुनुपर्छ। तर धेरै पटक हाम्रो आदत चाहिँ मोबाइल चलाउने होइन, फेसबुकमा, टिकटकमा, पब्जीमा, अनि हाम्रो आफ्नै फोटोलाई नक्कली जस्तो बनाएर अनि अर्कोले पनि बनायो अरे, लुडो इन्भाइट गर्यो अरे, अनि लुडोलाई होइन लुडो खेल्दै बस्ने हाम्रो आदतहरू हुन्छ। हाम्रो आदतहरू चाहिँ के भइसक्यो, बिग्रिसकेको छ। किन भन्दाखेरि चाहिँ हामीलाई अरू नै कुराले चाहिँ हामीलाई व्यस्त बनाइरहेको छ। आजको दिनहरूमा हामीलाई परमेश्वरसँग सम्बन्धमा नरहन दिनको लागि चाहिँ शैतानले हामीलाई थुप्रै कुराहरू चाहिँ आज के गर्दैछ, जालझेल गरिरहेको छ। अनि आज हामीलाई प्रभुसँगको सम्बन्धमा चाहिँ गहिरो हुन नदिनको लागि चाहिँ हामीलाई थुप्रै कुराले के गर्छ, तगारो बनाइरहेको छ। अनि यो कुरालाई हटाउनको लागि तपाईँले चाहिँ के गर्नु पर्यो भने प्रार्थनामा समय बिताउनु पर्यो। जब तपाईँले प्रार्थनामा म चाहिँ प्रभुलाई दिने समयमा चाहिँ, प्रभुलाई दिने समय चाहिँ मलाई कुनै कुराले रोक्न सक्दैन भनिकन तपाईँले चाहिँ यदि अठोट गर्नुहुन्छ भने तपाईँलाई ती कुराहरूबाट विजय हुनको लागि प्रभुले शक्ति दिनुहुन्छ। यो चाहिँ हाम्रो बल, हाम्रो तागतले हामी सक्दैन, किनभने हामीलाई त्यही कुराको आदत बसिसकेको छ। फेसबुक चलाउने होइन, यसको मतलब फेसबुक नचलाउनु भनेको होइन, तर त्यही कुराले चाहिँ हामीलाई त्यही कुरा चाहिँ आदतको रूपमा अनि त्यही कुरा चाहिँ एउटा एडिक्सनको रूपमा भन्छ डर लाग्दो हुन्छ। मैले त अघि फेसबुकमा फोटो अपलोड गरेँ थिएँ, कति लाइक आयो, कति कमेन्ट आयो, कति रिटेक आयो भन्ने तरिकाले चाहिँ यदि हामीले हेर्दैछौँ भने चाहिँ नि तपाईँ र मेरो जीवनमा एक प्रकारको एडिक्ट, त्यो चाहिँ रोग हो प्रिय मण्डली। अनि आजको दिनहरूमा त्यही भइरहेको छ। एउटाले फेसबुकमा फोटो एडिटिङ गर्यो भने अर्कोले पनि त्यही एडिटिङ, अर्कोले पनि त्यही एडिटिङ, हुँदा हुँदै धेरै मान्छेले त्यही एडिटिङ गरेको हामी देख्दछौँ अहिले होइन। अनि एउटाले चलायो, एउटाले लुडो खेल्यो पनि त्यही। अहिले जुन कुरा एउटाले गर्यो अर्कोले पनि गर्छ। एकपल्टको समयमा एउटाले सेल्फी खिच्यो, अहिले सेल्फीको एकदमै आदत बसेको छ नि त। भनेपछि त्यो कुरा नगर्नु भने त त्यो कुरा गरेको गरे गरेको गरे गरेको गरे त्यो प्रकारले गरिराख्यो भने चाहिँ हामीलाई के गर्छ, त्यसले चाहिँ एडिक्सनमा पुऱ्याउँछ। त्यो चाहिँ लत हो प्रिय मण्डली। अनि त्यो कुरालाई त्योबाट चाहिँ छोडेर चाहिँ हामी आउनुपर्छ।
किनभने हामीलाई त्यो कुराको दास हुनको लागि प्रभुले हामीलाई बोलाउनु भएको होइन प्रिय मण्डली। तर धेरै पटक हामी एकान्तको प्रार्थना नभएको कारण त्यो कुराको हामी दास भइरहेछ। हाम्रो आदत चाहिँ प्रभुसँग एकान्तमा प्रार्थना गर्ने, गुप्तमा प्रार्थना गर्ने चाहिँ होइन, तर हामी चाहिँ देखाउनको लागि अब्बुई है म त भयङ्कर प्रार्थना गर्ने भनेर चाहिँ त्यो प्रकार देखाउनको लागि चाहिँ हामी भयङ्कर गाउने भनेर चाहिँ हामी देखाउनको लागि चाहिँ कतिपल्ट हामी गर्छौँ। यसको मतलब तपाईँले गाउनुभयो, तपाईँ यस्तो भनेको होइन, तर धेरै मानिसहरूले, त्यो सबै मान्छे त्यस्ता हुँदैनन्, तर धेरै मानिसहरू, कति मानिसहरूले त्यस्तो प्रकारले चाहिँ गरिरहेको हामी पाउँछौँ। अनि त्यो कुरा चाहिँ प्रभुले चाहिँ जान्नुहुन्छ प्रिय मण्डली। त्यो भएर चाहिँ होसियार प्रिय मण्डली, आजको दिनहरूमा चाहिँ तपाईँ र मैले प्रभुलाई दिने समय अरू कुरालाई त दिइरहेको छैनौँ। एकपल्ट सोच्ने समय चाहिँ यो कुरामा हामी क्वेसन मार्क्स गरौँ। तपाईँ र मैले एकान्तमा प्रभुलाई दिनुपर्ने समय चाहिँ हामीले अरू नै कुरामा खर्च त गरिरहेको छैनौँ। अनि प्रभुले आज भन्दै हुनुहुन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुरा म तँलाई बताउनेछु। धेरै मान्छेलाई के लाग्छ, शक्तिशाली हुन मन लाग्छ, कतिलाई पावल जस्तो हुनु मन लाग्छ होला होइन, कसैलाई येशू ख्रीष्ट जस्तो हुनु मन लाग्छ होला होइन, विभिन्न हुनु मन लाग्छ। तर हुनु मन लाग्नु र त्यो अनुसार हिँड्नुमा चाहिँ धेरै फरक छ। अनि आजको दिनहरूमा प्रभुसँग यदि प्रभु जस्तो हुन चाहनुहुन्छ भने प्रभुसँग चाहिँ तपाईँ गाँसिनु पर्यो। तपाईँ अरू नै कुरामा गाँसिने होइन। हामी धेरै पटक चाहिँ गर्छौँ, अरूलाई नै सोध्छौँ यस्तो यस्तो भनेर हामी सोध्छौँ, तर प्रभुसँग यदि गाँसिनु भएको छ भने सबै कुरा परमेश्वरको आत्माले तपाईँ र मलाई चाहिँ के गर्छ, प्रकाशमा ल्याउँछ। हालेलुया। अनि आजको दिनहरूमा चाहिँ यदि तपाईँको आदत पब्जी चलाउने, पब्जी गेम खेल्ने होइन, अरू नै कुरामा व्यस्त हुनुहुन्छ भने आज तपाईँ र म फर्केर आउनुपर्छ। आज तपाईँ र म चाहिँ फर्केर आउनुपर्छ र येशू ख्रीष्टले भने चाहिँ तपाईँ र मैले पनि एकान्तमा प्रार्थना गर्नको लागि सुरु गर्नुपर्छ। पितासँग रहनको लागि चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ। त्यो कुराले चाहिँ हामीलाई समस्याहरूमाथि विजय हुनको लागि शक्ति दिन्छ। र तपाईँ र म मेरो जीवनमा किन निराश धेरै आउँछ, किन समस्या धेरै आउँछ र समस्यामा पनि हाम्रो मन किन स्थिर हुँदैन त? हाम्रो मन चाहिँ अरू नै कुरामा अडिएको कारणले गर्दा हाम्रो मन चाहिँ स्थिर नभइरहेको अवस्था हुन्छ। किनभने थुप्रै अरू नै कुराले हामीलाई के गरेको, डोर्याइरहेको छ। त्यही भएर चाहिँ हाम्रो हृदय यदि प्रभुमा गाँसिएको छ भने चाहिँ तपाईँ र म एकान्तमा प्रार्थनामा समय बिताउँदैछौँ भने चाहिँ तपाईँ र मलाई शान्तिको स्रोत चाहिँ प्रभु नै हुनुहुन्छ भन्ने कुरा जान्न सक्छौँ हामी। जब हामीले यो खण्ड एकपल्ट हामी हेर्नेछौँ, फिलिपी 4:13, हामी सबैलाई मुखमा कण्ठ भएको वचन पनि हो यो। त्यही पनि फेरि सबैले खोलौँ, कतिलाई थाहा नहुन सक्छ, कतिलाई थाहा पनि हुनसक्छ। यो हाम्रो एकदमै के भन्छ चलेको भर्स पनि हो, एकदमै धेरैको मुखमा थाहा भएको कुरा पनि हो। फिलिपी 4:13 हामी हेर्नेछौँ यो समयमा। अनि तपाईँहरूसँग बाइबल छ भने यो पदलाई खोल्नुहोस्। म अब सक्ने कोसिस गर्छु, 20 मिनट भइसकेको छ, माफ गर्नु होला, धेरै लामो समय लिएछु मैले, थोरै थोरै भन्दा भन्दै। फिलिपी 4:13 हामी हेर्नेछौँ। अनि यो पद चाहिँ
म पढ्छु है दादा।
फनी बहिनी हुन्छ, पढिदिनुहोस्, धन्यवाद।
फिलिपी 4:13 यस्तो छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन।
आमेन। शक्तिशाली वचन, सबैले आमेन भनिदिनुहोस् यदि तपाईँलाई शक्तिशाली लाग्छ भने चाहिँ। हालेलुया, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। अनि यहाँनिर जब हामी हेर्छौँ भने फिलिपी 4:13 चाहिँ एकदमै शक्तिशाली कुरा लाग्छ। यो पद चाहिँ मलाई पहिलेदेखि नै एकदमै मलाई मनपर्ने पद पनि हो। तपाईँहरूलाई कतिको मनपर्छ थाहा छैन, तर मलाई सबैभन्दा धेरै मनपर्ने यो पद हो कि यहाँनिर चाहिँ पावललाई हामी हेर्छौँ भने पावलले के भन्छ भने जसले मलाई शक्ति दिनुहुन्छ भनेपछि हामीलाई शक्ति दिनुहुने, यो समस्याहरूमाथि पनि हामीलाई शक्ति दिनुहुने, विजय दिनुहुने चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। किनभने येशूले चाहिँ मृत्युमाथि पनि के गर्नुभएको छ? विजय गर्नुभएको छ र मृत्युको खिलाई पनि येशू ख्रीष्टले हटाउनु भएको छ। अनि यहाँ त्यही भन्छ कि जसले मलाई शक्ति दिनुहुन्छ भने चाहिँ पावललाई शक्ति दिने चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि पावलले भन्छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पावलको जीवनलाई हामी हेर्छौँ भने पावलले धेरै समयसम्म प्रार्थनामा समय बिताएको हामी पाउँछौँ। पावलको अनि पावल येशू ख्रीष्टको चेला जति पनि छ उनीहरूले चाहिँ प्रार्थनामा समय बिताएको कुराहरू पाउँछौँ। उनीहरूले झ्यालखानामा हुँदै गर्दाखेरि पनि उनीहरूले चाहिँ प्रार्थनामा समय बिताएको, आराधनामा समय बिताएको कुरालाई चाहिँ हामी पाउँदछौँ। अनि यो कुराले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ प्रभुसँगको सम्बन्धमा उनीहरू चाहिँ के थियो, नजिक थियो। अनि यो समय हामीलाई मत्तीको किताबले पनि भन्छ तिमीहरूले गुप्तमा प्रार्थना गर्नुपर्छ।
हामी धेरैपल्ट देखाउनको लागि प्रार्थना गर्छौँ। त देखावटी प्रार्थना र तपाईँ र मैले गुप्तमा गरेको प्रार्थना र प्रभुसँग व्यक्तिगत रूपमा तपाईँ र मेरो भएको सम्बन्धले चाहिँ हाम्रो जीवनमा थुप्रै कुराहरू चाहिँ परिवर्तन लिएर आउँछ। हालेलुया। अनि यो समयमा हामी मत्ती 6:6 पनि हामी हेर्नेछौँ। म अब छोटकरीमा सक्ने कोसिस गर्दैछु, त्यो भएको कारण छिटो छिटो तपाईँहरूलाई लाँदैछु, बुझ्नु भयो भने सोध्न सक्नुहुन्छ। मत्ती 6:6 हामी हेर्नेछौँ। मत्ती 6:6। हुन्छ, म सबैको लागि पढिदिनेछु। अघि सबैले पढ्नुभयो, म सबैको लागि पढिदिनेछु यो पद चाहिँ। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रिय मण्डली, आमेन। प्रभुले आशिष दिनुभएको होस्। जब हामी प्रार्थना गर्छौँ भने चाहिँ यो चाहिँ गुप्तमा गरिने प्रार्थना, एकान्तमा गरिने प्रार्थना। प्रार्थना धेरै किसिमको हुन्छ। सामूहिक प्रार्थना होला, मण्डलीमा हामी भेला भएर गर्ने प्रार्थना होइन, साङ्ले प्रार्थना, थुप्रै प्रार्थनाहरू छ। हामीले प्रार्थना कुरा सुनेको छौँ। तर यहाँ चाहिँ कुन प्रार्थनाको विषयमा भन्दैछ भन्दाखेरि चाहिँ गुप्तमा गरिने, भित्र कोठामा गरिने, प्रभुसँग व्यक्तिगत रूपमा गरिने प्रार्थनाको विषयमा चाहिँ यहाँ भनिरहेको छ कि तर जब तिमी प्रार्थना गर्दछौ, ढोका थुनेर गुप्तमा हुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रिय मण्डली, तपाईँ र म जब एकान्तमा प्रार्थना गर्छु, गुप्तमा प्रार्थना गर्छु भने चाहिँ तपाईँ र मेरो सामूहिक रूपमा पनि एकता आउँछ। तर तपाईँ र मेरो सम्बन्ध प्रभुसँग छैन भने चाहिँ नि हामी के गर्छौँ? चर्चमा गइन्जेल मात्र के गर्छौँ? स्वर्गदूत हुन्छौँ। तर चर्चबाट आइसकेपछि, बाहिर आइसके पछाडि चाहिँ हामी राँके भूत हुन्छौँ। किन भन्दाखेरि हाम्रो सम्बन्ध प्रभुसँग व्यक्तिगत रूपमा छैन। हामी केही समय देखाउनको लागि मात्र हामी स्वाङ गर्दैछौँ भने चाहिँ तपाईँ र मेरो सम्बन्धमा, सरी, तपाईँ र मेरो चरित्रमा चाहिँ सुधार आएको हुँदैन। अनि तपाईँ र मेरो एकान्तको प्रार्थनाले, यदि तपाईँ र म एकान्तमा प्रभुसँग समय बिताउँदैछौँ, गुप्तमा प्रार्थना गर्दैछौँ, तपाईँ र मेरो चरित्र पनि के हुँदैछ? निर्माण हुँदैछ। तपाईँ र मेरो चरित्रमा पनि के हुँदैछ? सुन्दरता भेटिँदैछ। यदि तपाईँ र मेरो जीवनमा चरित्रलाई हामी निर्माण गर्न चाहन्छौँ, हाम्रो चरित्रलाई सुधार गर्न चाहन्छौँ भने पनि हामीलाई एकान्तको प्रार्थना धेरै महत्त्वपूर्ण छ। हालेलुया। तपाईँ र मेरो चरित्रलाई, अनि आज हामीले यो एकान्तको प्रार्थना हेर्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो वाक्क लाग्दो होला, यो सन्तोषले सधैँ सबैले भनेको वचनलाई प्रचार गर्दैछ, हामीले एकदमै केटाकेटीदेखि सुन्दै आएको, तिमी त भर्खर 10-15 वर्ष भयो होला विश्वास गरेको, मैले अगाडिदेखि सुन्दै आएको भन्ने हामीलाई लाग्दो होला, होइन? मैले बाइबल कलेज पढेको धेरै मान्छेलाई त्यस्तो प्रकारले लाग्छ कति कुराहरूलाई चाहिँ। तर यो समयमा यो कुरा भन्दै गर्दाखेरि चाहिँ आज संसार परिवर्तन गर्ने मान्छेहरूले चाहिँ धेरै समय चाहिँ एकान्तमा प्रार्थना गरेको छ। र त्योभन्दा अगाडि चाहिँ संसारलाई परिवर्तन गर्नुभन्दा अगाडि चाहिँ उसले चाहिँ आफूलाई परिवर्तन गरेको छ। कसरी भन्दाखेरि चाहिँ प्रभुसँग एकान्तमा प्रार्थना गरेर, गुप्तमा प्रार्थना गरेर प्रभुसँग सम्बन्ध बिताएको कारणले उसको चरित्रमा चाहिँ सुधार आएको छ र उसको चरित्रको कारणले गर्दा धेरै मानिसहरूलाई चाहिँ परिवर्तन गरेको छ। ऊ आफै पनि परिवर्तन भएको छ, उसले पिताको इच्छालाई खोजिकन। र दोस्रो कुरो, पहिलो कुरो चाहिँ गुप्तमा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामी पिताको इच्छालाई, स्वर्गको कुरालाई हामी खोज्न थाल्छौँ। यदि हामी गुप्तमा प्रार्थना गर्दैन भने चाहिँ हामी मान्छेलाई कसरी खुसी पार्ने, म कसरी पास्टर हुने, म कसरी एल्डर हुने, मैले कसरी पैसा कमाउने भन्ने मात्रै हामीलाई हुन्छ, यदि हामी एकान्तको प्रार्थना प्रभुसँग व्यक्तिगत सम्बन्धमा छैन भने। तर जब हामी प्रभुसँग एकान्तको प्रार्थना छौँ, प्रभुसँग समय बिताउने हाम्रो आदत भएको छ भने चाहिँ हाम्रो आदतहरू चाहिँ कसरी परिवर्तन हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ के गर्छौँ भने पिताको इच्छालाई, स्वर्गको इच्छालाई, स्वर्गले कस्तो प्रकारको योजना बनाएको छ, हामी जन्मिनुभन्दा अगाडि परमेश्वरको हाम्रो जीवनमा कुन प्रकारको योजना छ, त्यो कुरालाई हामी के गर्न थाल्छौँ? खोज्न थाल्छौँ। तपाईँ र म चाहिँ एकान्तको प्रार्थनालाई यदि समय बिताउँदैछौँ भने तपाईँ र म चाहिँ पिताको इच्छालाई खोज्न थाल्छौँ। अनि त्यहाँ चाहिँ के हुन्छ? आनन्दको कुराहरू आउँछ। अनि अर्को कुरो चाहिँ जब तपाईँ र मैले एकान्तको प्रार्थना गर्न थाल्छौँ भने त्यो समस्या चाहिँ हामीलाई ठुलो लाग्दैन प्रिय मण्डली। त्यो समस्या भन्दा माथि चाहिँ प्रभु हुनुहुँदो रहेछ। अनि एक दिन चाहिँ प्रभुले त्यो कुरालाई के गर्नुहुन्छ? साम्य बनाउनुहुन्छ। किनभने यो चाहिँ मेरो ट्रायल फेस हो। येशू ख्रीष्टलाई पनि हामी हेर्छौँ भने उहाँ आफै परमेश्वरको पुत्र भए तापनि उहाँले समस्याहरूमाथि विजय हुनको लागि समस्यालाई फेसिङ गर्नुभयो प्रिय मण्डली।
यसको मतलब हामी प्रभुमा हुँदै गर्दा, एकान्तको प्रार्थना गर्दै गर्दाखेरि हाम्रो जीवनमा समस्या नआउने भन्ने होइन प्रिय मण्डली। धेरै समय प्रार्थना बिताउने मान्छेको जीवनमा पनि समस्या आउँछ। हामी कतिपल्ट सोच्छौँ होला, यत्रो प्रार्थना गर्छ, यत्रो मानिसहरूलाई सिकाउँछ, उसको जीवनमा समस्या आउँछ कि आउँदैन? आउँछ प्रिय मण्डली। किनभने येशू ख्रीष्ट पनि परमेश्वरको पुत्र भएर उहाँको जीवनमा आएको थियो। र हामी पुरानो नियममा हेर्छौँ भने प्रार्थनामा समय बिताउने दानियल, नहेमिया र उनीहरूको जीवनमा, योसेफको जीवनमा हामी हेर्छौँ भने उनीहरूको जीवनमा पनि समस्या आएको थियो, अयुबको जीवनमा पनि समस्या आएको थियो। तर पनि उनीहरूको सम्बन्ध चाहिँ जति नै समस्या आए तापनि उनीहरू प्रभुसँग भएको कारणले गर्दा त्यो समस्याहरूमाथि पनि विजय हुने शक्ति परमेश्वरले दिनुभएको छ। हालेलुया, परमेश्वरले दिनुभएको छ। र आज तपाईँ र मसँग समस्याहरू छ भने हाम्रो आदत पब्जी चलाउने छ, हाम्रो फेसबुक धेरै चलाउने छ, गेम खेल्ने छ, अरू नै कुरा गर्ने छ भने अब तपाईँ र मैले चाहिँ एकान्तमा प्रार्थना गर्ने आदत बसाल्नुहोस् प्रिय मण्डली। यो कुरा तपाईँ र मेरो जीवनमा नि ठुलो कुरा चाहिँ ब्रेक थ्रोहरू लिएर आउन सक्छ। तपाईँ र मेरो जीवनमा थुप्रै के हुन्छ, थुप्रै कुराहरू परिवर्तन लिएर आउँदैछ। तपाईँ र मेरो प्रार्थनाले गर्दा तपाईँ र मलाई पनि परिवर्तन गर्दैछ र तपाईँ र मेरो चरित्र परिवर्तन भएको कारणले, तपाईँ र मेरो प्रार्थना चाहिँ गुप्तमा भएको कारणले तपाईँ र मेरो छिमेकी पनि परिवर्तन हुनेछ, तपाईँ र मेरो मण्डली पनि र तपाईँ र मेरो देश र जाति र राष्ट्र पनि परिवर्तन हुनेवाला छ। हाम्रा मानिसहरू पनि त्यो प्रार्थनाले परिवर्तन हुनेवाला छ। र तपाईँ र मैले चाहिँ पहिलो कुरो यो कुरो सुरु गर्नु पर्यो। जब येशू ख्रीष्टलाई हेर्छौँ भने उहाँ परमेश्वरको पुत्र भएर पनि सारा रात प्रार्थना गरेर बिताउनु भएको थियो। भनेपछि आज तपाईँ र मलाई पनि कति धेरै खाँचो छ एकान्तको प्रार्थना गर्ने, प्रभुसँग समय बिताउने। र आज तपाईँ र मलाई प्रभुले आह्वान गर्दै हुनुहुन्छ कि तिमीले मेरो इच्छालाई खोज्यौ भने म तिमीहरूलाई समस्याहरूमाथि पनि विजय हुने शक्ति दिनेछु। र पावलले त्यही कुरा भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। त्यो समस्या पावलको जीवनमा थुप्रै समस्याहरू आयो, तर त्यो समस्याहरूको बिचमा पनि विजय हुनको लागि प्रभुले पावललाई समस्याहरूमाथि विजय हुनलाई शक्ति दिनुभएको छ। र पावलले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा रहेको कारणले गर्दा मैले त्यो शक्ति पाएको छु र त्यो शक्तिमा चाहिँ म सबै कुरा एभ्रिथिङ म गर्न सक्छु भनेर चाहिँ पावलले भनेको छ। र पावलले यस्तो पनि भन्छ, म झ्यालखानामा छु, मलाई साङ्लाले बाँधिएको छ, तर परमेश्वरको वचन साङ्लाले बाँधिएको छैन। त्यो सामर्थ्य कहाँबाट आयो भन्ने चाहिँ प्रभुसँगको सम्बन्धले गर्दा, एकान्तको प्रार्थनाले गर्दा त्यस्तो प्रकारको सामर्थ्य चाहिँ पावलको जीवनमा आएको छ। र तपाईँहरूको मेरो जीवनमा पनि समस्या छ भने पहिलो कुरो तपाईँ र म प्रभुसँगको सम्बन्धमा, व्यक्तिगत सम्बन्धमा बस्नु थाल्नुहोस्। त्यसपछि हामी पिताको इच्छालाई देख्न थाल्छौँ नि, भन्छौँ जुनको यदि मलाई प्रेम गर्छ भने चाहिँ नि त्यसको आँखाले नदेखेको, कानले नसुनेको र मनले विचार नगरेको कुरा चाहिँ म तिनीको लागि चाहिँ राखेको छु भनेर प्रभुले भन्नुहुन्छ। हालेलुया। हुन्छ, आउनुहोस् यो समय हामी छोटो प्रार्थना गरौँ अनि त्यसपछि आजको वचनलाई हामी शेष गर्नेछौँ। आउनुहोस्, मसँग तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। धन्यवाद स्वर्गीय पिता, हे अब्बा पिता, पुत्र, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको विशेष समयको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो समयमा तपाईँ हामीसँग बोल्नुभयो तपाईँको वचनद्वारा हो। हामीले बोल्दै गर्दा कति कुराहरूमा कमी कमजोरी गऱ्यौँ होला, तर तपाईँको वचन चाहिँ जीवित छ। जुन कुरो आज हाम्रो जीवनमा सुन्नमा आएको छ अनि त्यो कुरा चाहिँ हाम्रो विवेकले, हाम्रो बुद्धिले, हाम्रो समशक्तिले हामी गर्न सक्दैनौँ। तर पावलले भने चाहिँ प्रभु यो समय जुन वचन हामी सुनेको छौँ, आज एकान्तमा प्रार्थना गर्ने आदत हामीलाई बसाल्नको लागि पवित्र आत्मा हामीलाई सामर्थ्य दिनुहोस्। जतिले यो वचनलाई सुन्नु भएको छ उहाँहरूको जीवनमा चाहिँ तपाईँको इच्छालाई, तपाईँको हृदयको कुरालाई जान्ने हो, त्यो हृदय चाहिँ तपाईँ प्रभुले दिनुभएको तपाईँसँग सम्बन्ध बिताउनको लागि र तपाईँको इच्छालाई खोजिकन समस्याहरूमाथि विजय हुने शक्ति प्रभु तपाईँसँग छ। अनि यो समय जति पनि आज वचन सुन्नुभयो प्रत्येकलाई तपाईँ प्रभुले आशिष दिनुभएको होस् र उहाँलाई पवित्र आत्मा तपाईँले यो वचन अनुसार र मलाई पनि यो वचन अनुसार हिँड्नको लागि सिकाउनुहोस्। धन्यवाद सबै कुराहरू येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। बाँकी समय फेरि पनि हाम्रो सञ्चालिका बहिनीलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ है, हाम्रो आदरणीय सन्तोष दाजुलाई पनि प्रभुले धेरै आशिष दिनुभएको छ र उहाँको आशिषद्वारा हामी एकदमै आशिषित भयौँ। अनि उहाँले हामीलाई असल तरिकाले प्रभुको वचनहरू सुनाउनु भयो अनि हामी आशिषमय भयो। प्रभुलाई महिमा भएको होस्। अनि अन्तिम प्रार्थनाको समयमा आइपुगेका छौँ है, अनि तपाईँहरूको विषयहरू राख्न सक्नुहुनेछ। अनि यो अन्तिम प्रार्थनाको समय चाहिँ म हाम्रो आदरणीय पास्टर बुवा है सिमोन शाहज्यूलाई म दिन चाहन्छु। समय उहाँले लिनुहुनेछ।